Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा जीवनसँग जोडिएका लोकल लेभलका, नेसनल लेभलका या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा नेपालमा अहिले अति चर्चाको विषय प्रधानमन्त्रीको भारत भ्रमण, त्यसमा केन्द्रित हुनेछौँ। सधैँभरि प्रधानमन्त्री चयन हुन्छ, भारतै जान्छन्। क्रमभङ्गता भन्ने सुनिएको थियो तर त्यो टुट्या छैन, जाने चलन पनि छ। हाम्रा धेरै गुनासोहरू छन्। सरकारमा पुग्नको लागि भारतको विरोध पनि टन्नै गरिन्छ, तर के गर्ने, सरकारमा पुगिन्छ उतै गइन्छ। किन यस्तो चलिरहेको, यो चक्र किन छ, कहाँ कन्फ्युजन छ, प्रब्लम्स कहाँ छ, एरर कहाँ छ, कसले चाहिँ यो एररलाई रेटिफाई गर्न सक्छ, आजको चर्चा हुनेछ। र आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ साध्य बहादुर भण्डारी। उहाँ केन्द्रीय नेता नेकपा एमाले साथै राष्ट्रिय जागरण परिषद नेपालका संयोजक। Welcome sir.
Thanks, धन्यवाद।
भर्खरै पार्लियामेन्टमा प्राइम मिनिस्टरको स्पिच अनलाइन खबरलाई कोट गरेर भन्दैछु। प्रधानमन्त्रीले संसदलाई भने भारत भ्रमणमा देशको शिर निहुरिने काम गर्दिन। के हो सर यो यत्रो डर राखेर किन जाने? यो प्रधानमन्त्रीलाई मात्र होइन, एउटा अचम्म के, हरेक प्रधानमन्त्री भएपछि नेपालमा भारत जानुपर्छ, कहाँ जाने त? नियरेस्ट नेबर हो, त्यहीँ जाने हो। What is the tragedy? हामी जाने त्यहीँ हो होइन। जाने बेलामा हरेक प्रधानमन्त्रीलाई पुरा देशले के भन्छ, केही पनि गलत नगर्नु है। कत्रो अविश्वास यो हाम्रो आफ्नो प्रधानमन्त्रीलाई। KP Oli is my prime minister, elected prime minister, why he is sorry to go India? पार्लियामेन्टमा गएर उहाँले के भन्दै हुनुहुन्छ, म तपाईँलाई प्रधानमन्त्री किन बनाए, तपाईँ यो देशको कल्याण गर्नुहुन्छ भनेर। ओलीजी मात्रै नि, सम्पूर्ण प्रधानमन्त्रीले प्रधानमन्त्री हुने बित्तिकै पाउने सबभन्दा नेगेटिभ नोट चाहिँ यो इन्डिया भिजिट हुन्छ, जो उहाँहरूलाई जानै पर्ने हुन्छ। हामी कहाँ फँसेका छौँ ल भन्नुहोस् त सर।
यसमा हामी के भने परम्परागत ढङ्गले जुन खालको एउटा दृष्टिकोण भारतले नेपाललाई हेर्ने बन्दै आएको थियो, त्यसलाई चाहिँ तोड्ने प्रयत्न केही न केही भएका छन्, तर चाहिँ तोडिएको छैन। पहिलो कुरा त यो भारत भ्रमणमा प्रधानमन्त्री जानुभन्दा पनि पहिला, प्रधानमन्त्री हुनुभन्दा पहिला नै भारतले एउटा जाने तपाईँको गेस्चरको रूपमा नेपालको प्रधानमन्त्रीलाई भारतको विदेश मन्त्री नै पठाएर
प्रधानमन्त्री हुनुभन्दा पहिले
पहिले नै जुन खालको जाने एउटा सदाशयता देखाएको छ, त्यो सदाशयतालाई पनि हामीले मध्यनजर राखेर हेर्ने हो भने भारतको अहिले केही न केही चिजहरू चेन्ज हुन खोजेको, केही न केही चिजहरू चाहिँ दक्षिण पूर्व एसियाबाट पाठ सिक्न खोजेको र अब नेपाललाई दबाउन सकिन्न, नेपाललाई नेताहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो अनुकूल हिँडाउन सकिन भन्ने कुराको अनुभूति भएको हो कि भन्ने मलाई चाहिँ अहिले झल्को लागिरहेको छ। प्रधानमन्त्रीले योभन्दा पहिला पनि भारत भ्रमण गर्नुभयो, हामी सबैले भन्यौँ, आग्रह गऱ्यौँ कि भारतसँग तत्कालीन अवस्थामा हामीले अझ रोक्यौँ भनेनौँ, हामी जागरण परिषदको तर्फबाट प्रधानमन्त्रीलाई भन्यौँ, तपाईँ नेपाली जनताले चाहिँ नाकाबन्दी खप्ने, यहाँ तेलको अभाव छ, यहाँ औषधिको अभाव छ, बुढापाकाहरू मरिरहेका छन्, यहाँ चाहिँ इन्धनको अभाव छ, तपाईँको बच्चा बच्चीहरूलाई हस्पिटलमा सेक्ने चाहिँ तपाईँको चाहिँ ऊ छैन, अक्सिजन छैन, यस्तो अवस्था चाहिँ हामीलाई मित्र राष्ट्र भारतले गरिरहेको अवस्थामा तपाईँ चाहिँ तपाईँको चाहिँ नि सद्भावना भ्रमणको रूपमा जो जाने तयारी गर्दै हुनुहुन्छ यो चाहिँ गलत हुन्छ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो भने म नाकाबन्दी हट्दैन भने म भारत भ्रमण गर्दिनँ भनेर भन्नुभयो, हैन। नाकाबन्दी नहटिकन भारत भ्रमण नगर्ने जुन अडान उहाँले राख्नुभयो, आज चाहिँ तपाईँको चाहिँ केपी ओली एक प्रकारको सर्वमान्य हैन देशमा चाहिँ प्रधानमन्त्रीको रूपमा चयन भएको छ। हामी सबैको लागि एउटा खुसीको विषय छ कि अब पनि प्रधानमन्त्रीले संसदमा जुन खालको एउटा कमिटमेन्ट गर्नुभयो आज कि चाहिँ नि म देशको शिर निहुरिने गरेर म भारत भ्रमण जाने छैन, जान्न गएँ भने पनि म देशको शिर निहुरिन दिन्न भन्ने जो एउटा कमिटमेन्ट छ, यो कमिटमेन्टलाई मैले सकारात्मक रूपमा लिन्छु, पहिलो कुरा। दोस्रो कुरो, योभन्दा पहिला गएका कतिपय प्रधानमन्त्रीहरूले देशको शिर त निहुर्याएर त आएका छन् नि त, होइन? मैले यसै कार्यक्रम मार्फत पनि मैले कतिपय कुराहरू त्यो उजागर गरेको छु। र म तपाईँलाई एउटा कुरा भनौँ, म केपी कमरेडको चुनाव क्षेत्रमा म चुनाव प्रचारमा गएँ, तर मैले त्यहाँ प्रगतिशीलहरूसँग भोट माग्न गइनँ। त्यहाँ पुराना काङ्ग्रेसी केही नेताहरू र युवा काङ्ग्रेसी साथीहरूसँग भेटघाट गरेँ। तपाईँहरू कसलाई भोट दिँदै हुनुहुन्छ? एकपटक हामीले केपी कमरेडलाई हराएर पनि पठाएको हो, तर त्यो हामीलाई गल्ती महसुस भयो। अहिले हामी जुनसुकै तरिकाले पनि हामी काङ्ग्रेस हौँ, हाम्रो उम्मेदवार छ, तर त्यति हुँदाहुँदै पनि हामी एक भोट चाहिँ राष्ट्रको नाममा केपी कमरेडलाई दिन्छौँ भनेर भन्नुभयो। किन दिनुहुन्छ? मेरो प्रश्न थियो, किन दिनुहुन्छ? मेरो शिरको टोपी त्यो मान्छेले ढल्न दिएन। संसारको अगाडि नेपाली जनताले ठाडो शिर गरेर हिँड्ने जुन खालको एउटा मनोबल राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बनाइदिएको छ, त्यो भारत भ्रमणमा जाने बेलामा जो उसले चाहिँ तपाईँको जाने जुन खालको गतिविधि गर्नुभयो त्यसले हामी गौरवान्वित छौँ। हामी चाहिँ तपाईँको चाहिँ गौरव गर्छौँ झापाली भएको नाताले। त्यस अर्थमा पनि हामीले केपी ओलीलाई जिताउँछौँ भनेर भन्नुभएको थियो।
सर,
अब अहिले पनि मैले यसलाई सकारात्मक रूपमा
त्यसमा सुविधाको डेफिनेसन्स नगरौँ सर, सुविधाको डेफिनेसन नगरौँ, डेफिनेसन्स एउटै हुनुपर्छ, whether it is India, whether it is China, whether it is EU, आफ्नो आफ्नो सुविधाको।
हजुर हजुर।
सुषमा स्वराजलाई पठाएर गुडविल जेस्चर भयो भन्ने हो भने त्यो इन्टरभेन्सन हो भनेर भन्न पनि सकिन्छ सर, सुविधाको परिभाषा गर्ने हो भने। अहिले EU intervention देखियो, हिजो देखिएन, सुविधा फरक हुन सक्छन्। क्रक्समा आउँ, नेपाल र इन्डिया बिच यत्रो तनातनी चाहिँ किन? What are the physical problems we have?
अब यो चाहिँ यस विषयमा जाने हामी आफूले हेर्दाखेरि तपाईँको जाने 1816 को सुगौली सन्धिपछि नेपालले जुन खालको बाटो तय गर्यो अथवा यो भारतको उपनिवेश बन्ने जो बाटो तय गर्यो, यसले सृजना गरेको समस्याहरू हुन्।
हजुर हजुर।
त्यसकारण यो समस्यालाई हामीले पहिचान गरेका छौँ। अब पहिचान गरिसकेका हुनाले अब समाधानको लागि बाटो खोज्न लगायलाई हामी प्रधानमन्त्री लगायत देशका अरू शासकहरूलाई पनि हामीले घचघच्याउँदै आएका छौँ। ती समस्याहरू के के हुन्? पहिला कुरा चाहिँ हाम्रो पहिलो त समस्या हाम्रो सिमानामा छ। नेपाल र भारतको बिचमा 10 गजा तोकिएको छ, नो म्यान्स लाइन छ। यदि यो 10 गजालाई पूर्वदेखि पश्चिमसम्म भारतले पनि त्यसलाई मानेको हो भने 10 गजा भारततिर चाहिँ तपाईँको क्लियर गरौँ, नेपालतिर हामी क्लियर गर्छौँ र त्यसपछि सिमानामा चाहिँ फुलबारी लगाउँ, बुझ्नु भएन कि, दुई देशका जनतालाई अँगालो हालौँ र बिचमा आवश्यक भएका ठाउँमा तारबार लगाउँ, 180-200 ठाउँमा चाहिँ हामी नाका खोलौँ, जनतालाई आवत जावतमा कुनै असुविधा पैदा नगरौँ। यो एउटा राम्रो राम्रो सवाल हामीले उठाइरहेछौँ भारतसँग। त्यसकारण चाहिँ हामी प्रधानमन्त्रीसँग यो खालको आग्रह गर्न चाहन्छौँ कि हजुर अब oh
अब यो मुख्य मुद्दा, international border should be like international border, which is not.
Not अहिले छैन होइन, हो 1880 किलोमिटरको क्षेत्र अहिले चाहिँ तपाईँको पुरै भारतीय नागरिकहरूको तपाईँको चाहिँ त्यहाँ चाहिँ क्रीडा स्थलको रूपमा
नेपालमा गएर हेर्ने हो भने छैन र this confuse छ। एकैछिन सर, यसलाई यसरी बुझ्यो भने के होला है, अहिलेसम्म यसलाई यसरी नै नबुझेर यो प्रब्लम नेपालको लागि आज ठुलो देखिया होला, कालान्तरमा यो प्रब्लम इन्डियाको लागि सबभन्दा ठुलो टाउको दुखाइ हुँदैछ।
अहिले बङ्गलादेशको भइरहेको छ। 4700 किलोमिटर लामो बङ्गलादेश र भारतको सिमानामा भारत आफैले के घोषणा गर्यो भन्दाखेरि बङ्गलादेशको सिमानामा तारबार लगाउँछु भनेर चाहिँ आफैले भन्यो।
सेटलमेन्टमा गयो, सेटलमेन्ट गर्यो उसले,
अब नेपालको बारेमा पनि हामी के चाहन्छौँ भने भारतले नेपालमा पनि तारबार लगाओस्, नेपालको सिमानामा पनि तारबार लगाओस्।
सोच्नुपर्ने बेला आयो, यो एटलिस्ट रेगुलेट गर्नु पर्यो। यसले नेपालको समस्या होइन, यो जोइन्ट प्रब्लम हो।
हो हो, भारतको पनि समस्या हल हुन्छ।
एक भारतको पनि समस्या सल्भ हुन्छ, भारतको सकिन सक्छ भने यो मुद्दा उठाउनलाई कुनै पनि प्रधानमन्त्रीले यो मुद्दा त्यसरी किन नउठाउन सक्ने नेपालको?
50% टाउको दुखाइ भारतको हल हुन्छ हो। अब हामी
When we are talking about the India's problem larger रूपमा हो
हो अब यो धेरै ठाउँबाट उठिरहेछ, इपिजीको बैठकमा यो मुद्दा उठेको छ, सार्वजनिक रूपमा हामीले उठाइरहेछौँ।
हैन, यही सिमानामा संसारमा नभएको एउटा कस्टम सिस्टम छोटी नाका भनेर छ।
हो,
त्यो भने के? त्यो भने स्मग्लिङ गर्नको लागि खोलिएको एउटा स्थानहरू हुन्।
खोलिएका स्थानहरू
के गरेको थियो? देश हो दुइटै,
होइन, हामीले हिजो मात्रै सुन्यौँ कि भारतको एसएससी फौज नेपाल भारत बोर्डरमा आएर बसेको छ, अर्धसैनिक बल। त्यसको केन्द्रीय हेडक्वार्टरले 5 वर्षभित्र नेपालबाट ह्युमन ट्राफिकिङ अथवा चाहिने मानव तस्करी अथवा मानवको चाहिँ तपाईँको बेचबिखन 500% बढेको कुरा उनीहरूले भनेका छन्, जो नेपालको सरकारलाई जानकारी पनि छैन।
मुख्य टाउको दुखाइ त्यो हुनुपर्ने हो।
भनेपछि त्यसकारण चाहिँ नि हामीले यो सिमानाको मुद्दालाई व्यवस्थित गर्ने, नियमन गर्ने, आवश्यक क्षेत्रमा तारबार लगाउने, अझ आवश्यक क्षेत्रमा नाकाहरू चाहिँ नि धेरै खोल्ने र आवत जावतलाई चाहिँ व्यवस्थित गर्ने, यो मुद्दा दोस्रो।
यत्रो नाका किन राख्ने?
पहिलो।
हजुर,
दोस्रो कुरो, नेपालले चाहिँ तपाईँको चाहिँ नि भारतसँग पारवहन सन्धि गरेको छ, तर कहिल्यै पनि निर्बाध रूपमा पारवहन चाहिँ तपाईँको सुविधा प्राप्त गर्न सकेन, जसको कारणले गर्दाखेरि पटक पटक भारतले चाहिँ तपाईँको चाहिँ नि पारवहन सन्धि गरेको एउटा मुलुकलाई नाकाबन्दीमा पारेर अप्ठ्यारोमा पार्ने काम गरिरहेको छ। अब उपरान्त हाम्रो पारवहनको सुविधालाई निर्बाध हुने गरेर र त्यति मात्रै होइन, बङ्गलादेशसम्मको फुलबारी मार्गलाई चाहिँ तपाईँको सुचारू गर्ने र त्यो चाहिँ निर्बाध पारवहनको सुविधा बङ्गलादेशलाई पनि पाउने गरेर भारतसँग चाहिँ अहिलेको प्रधानमन्त्रीले विचारहरू प्रस्तुत गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
यसलाई म अझ अब करेक्सन गर्छु है त। Calcutta port is our right as a Nepali. Nearest access of Nepal to the sea is Calcutta port. त्यो माग्न हामीले डराउनु पर्दैन, त्यो दया होइन भारतको, माग्ने पनि that's our global right.
हजुर,
So many forum platforms संसारभरि छन्
हो, संसारभरि पाइन्छ, संसारभरिले दिने कुराहरू हो हो।
होइन, यो इन्डियाले हामीलाई दिने होइन, this is our right. जहाँसम्म कन्फ्युज किन गराइन्छ त भने, कन्फ्युज किन भइन्छ भने विशाखापट्टनम पोर्ट माग्न हिँडे ओलीजी लास्ट टाइम, कसलाई चाहिएको छ? व्यापारीलाई चाहिएको छैन। बिजनेस हुन्छ, वाइफाईमा एक्सपोर्ट त हुने होइन, फ्युल भएको ट्रकमा एक्सपोर्ट हुने हो या ट्रेनमा हुने हो। सो डिस्टेन्स म्याटर एक रह्यो। फुलबारी नाका बन्द, that is secondary choice. त्यो फुलबारी नाका जहाँबाट बङ्गला पोर्ट जान्छ नि, त्यहाँ पोर्ट सिपै आउँदैन, के गर्ने त्यो हेडेक। प्र्याक्टिकल कुरा गर्नु, म गएको छु सर, भुइँबाट पनि गएको छु, जमिनबाट गएको छु, घिच्दै हेर्दै गएको छु। I know the real facts. गाडी चल्दैन, तपाईँको काकटभिटाबाट सामान लिएर जानुहोस् अनि मोङ्ला यो फुलबारी नाकाबन्दीमा एक रात चढाउनुहोस् अनि बङ्गलादेश ढाका पुऱ्याउनुहोस् या मोङ्ला पोर्ट पुऱ्याउनुहोस्। ढाकाको लागि एक्सपोर्ट इम्पोर्ट गर्ने हो भने त्यो होला, where is the product?
त्यसै भएर हामीले बङ्गलादेशसँग अन्तर्राष्ट्रिय सम्बन्ध मुताबिकको होइन तपाईँको चाहिँ नि पारवहन सुविधा प्राप्त गर्नको लागि भारतले निर्बाध रूपमा बङ्गलादेशमा पहुँच, बङ्गलादेशी नागरिकहरू त्यो बाटो भएर नेपालमा आउन सक्ने, बङ्गलादेशी सामानहरू आउन सक्ने सीपोर्टबाट, हाम्रो पनि यहाँबाट चाहिँ बङ्गलादेशको सीपोर्टसम्म जान पाउने अथवा त्यो चाहिँ तपाईँको निर्बाध हुनु पर्यो भन्ने दोस्रो माग हो यो।
एक्ज्याक्टली. अब यो माग राख्ने ठाउँ चाहिँ यो बाइल्याटरल मिटिङ हो,
किन त भन्नुहुन्छ भने यो पारवहन सुविधाको निर्बाध पारवहन सुविधा उसले आवश्यकता अनुसार चाहिँ तपाईँको रणनैतिक रूपमा संसारले उपभोग गरेको विषयलाई रणनैतिक रूपमा चलाइरहेको छ।
क्यालकटा पोर्ट हो हाम्रो, त्यो हाम्रो राइट हो
त्यसकारण यो हामीले दोस्रो त्यहाँ उठाउनु पर्ने मुद्दा।
जरुर।
तेस्रो मुद्दा अहिले उठाउनु पर्ने के हो त भन्दाखेरि हाम्रो 372.12 72.37 अथवा चाहिँ तपाईँको चाहिँ 37,000 हेक्टरभन्दा बढी जमिन अथवा एउटा चाहिँ तपाईँको जिल्ला बराबरको जमिन अहिले भारतले चाहिँ तपाईँको चाहिँ लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्म कमसेकम 53 किलोमिटर टाढासम्म चाहिँ तपाईँको भारतले अकुपाई गरेर बसेको छ अथवा हाम्रो अतिक्रमण गरेर बसेको छ। त्यो मात्रै होइन, सुस्तामा 14,000 हेक्टर अहिले पछिल्लो डाटामा छ, त्योभन्दा पहिलोको डाटामा हेर्ने हो भने 45,000 बिघा छ। यत्रो विधि जमिन चाहिँ तपाईँको जाने भारतले अतिक्रमण गरेको छ। र यति मात्रै होइन, तपाईँको जाने विविध ठाउँमा कञ्चनपुर भयो, त्यहाँदेखि पूर्वका जाने विभिन्न ठाउँहरू अन्तुडाँडा, सन्दकपुर हुँदै जाने महेशपुर, झापा आदि इत्यादि जे जति ठाउँमा सिमानाहरू चाहिँ नि तपाईँको अहिले अतिक्रमित भएका छन्। नेपाली जनताले आफ्नो लाल पूर्जाको हकबोकको आधारमा ती जमिनमा चाहिँ अकुपाई भएका जमिनहरू, अतिक्रमित भएका जमिनहरू नेपाललाई चाहिँ फिर्ता गर्नुपर्छ र त्यसपछि जाने तपाईँको भारत र नेपालको बिचमा जो 1818 देखि लिएर 1864 सम्म 917वटा पिलरहरू जङ्गे पिलर बनाएर जुन खालको सिमाना समस्या भइसकेको थियो, हल भइसकेको थियो, हल भएको सिमाना समस्यालाई बल्झाउने काम अहिले जो भएको छ यसलाई चाहिँ तपाईँको भारतले बन्द गरिदिनुपर्छ र यो गम्भीरतापूर्वक उठ्नुपर्छ यो मुद्दा।
एक्ज्याक्टली सेटल डाउन गर्नु पर्यो सर। जब जङ्गे पिलर त्यो बेलामा 1800मा यो काम गर्न सकिन्थ्यो भने आज मजाले गर्न सकिने हो, मजाले गर्न सकिने।
हजुर, आज किन गर्न सकिँदैन? त्यसकारण चाहिँ यो दृढतापूर्वक राख्न सक्ने नेतृत्वको नेतृत्व हो, गरिरहेको छैनौँ हामी, होइन?
यो दृढता कुन लेभलमा हुनु पर्यो त भन्दा नेपालको लेभलमा हुनु पर्यो। यो कुनै नयाँ कुरो गरिरहेको छैनौँ हामीले। ल्यान्ड डिस्प्युट छ सर, डिस्प्युट छ,
यसले के गर्छ, नेपाल भारतको सम्बन्धलाई तपाईँको आधारभूत रूपमा नै तपाईँको विकास गरेर लिएर जान्छ, राम्रो बनाउँछ।
राम्रो बनाउँछ, राम्रो बनाउँछ, राम्रो बनाउँछ। झुट बोलेर राम जानकीको सम्बन्ध द्वापर युगको छोडिदिउँ, त्यो काम लाग्दैन।
हो हो
काम GPS mapping system छ, हाम्रो भन्दा राम्रो सेटेलाइट सिस्टम इन्डियाको छ, फ्रीमा पाउन सकिन्छ, म्यापिङ हुनसक्छ सर, इसरोले दिन्छ।
छ हो छ हो हो
It's a very simple subject, can be handle. Prime minister लेभलबाट कुरा पनि गर्नु पर्दैन, प्राइम मिनिस्टर लेभलमा गर्ने कुरै होइन यो, यसको मेकानिजम
हो। यो मुद्दा अब जनस्तरबाट उठिसकेको छ, यसलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, त्यति मात्रै कुरा हो।
छ। र यसले लार्जर रूपमा बेनिफिट कसलाई गर्छ भन्दा फेरि अन्ततोगत्वा इन्डियालाई गर्छ।
अब चौथो उठाउनु पर्ने मुद्दा, अहिले चौथो उठाउनु पर्ने मुद्दा के हो भने भारतबाट हामी चाहिँ तपाईँको चाहिँ नि कोइला पनि लिएर आउँछौँ, भारतबाट सुकेका आलु पनि लिएर आउँछौँ, भारतबाट चाहिँ तपाईँको प्याज पनि लिएर आउँछौँ, भारतबाट चाहिँ फालिएका गोलभेडा र केरा पनि लिएर आउँछौँ, होइन?
हजुर,
फाल्न तयारी गरेका चाहिँ तपाईँको चाहिँ ती चाहिँ सिन्काका चाहिँ तपाईँको सुकुटी समेत हामी लिएर आउँछौँ। त्यसको लागि हामीलाई कुनै ऊ छैन। भारतको सामान चाहिँ निर्बाध रूपमा नेपालमा आउँछ, तर नेपाली उत्पादनलाई चाहिँ भारतले जहिले पनि चाहिँ तपाईँको त्यहाँ रोकिदिन्छ र त्यसको कारणले गर्दाखेरि हाम्रा उत्पादित वस्तुहरूको चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन भनेर जो रोक्ने चलन छ यसलाई निर्बाध गर्नुपर्छ र नेपाली उत्पादनहरू चाहे अदुवा होस्, चाहे चाहिँ तपाईँको चाहिँ अरू चिजहरू हुन्, जो चाहे सुपारी होस्, चाहे जेसुकै होस्, यो चाहिँ निर्बाध रूपमा भारतमा चाहिँ तपाईँको जान पाउने गरेर चाहिँ जसरी भारतीय सामान नेपालमा निर्बाध रूपमा आउँछ त्यस्तै गरी नेपाली उत्पादन चाहिँ भारतमा निर्बाध बजार पाउने चाहिँ नि हामीले यो चौथो यो चाहिँ तपाईँको आयामबाट कुरा गऱ्यौँ भने नेपाली जनता र भारतीय जनता किसानहरूको बिचमा एउटा सुमधुर, सौहार्दपूर्ण र विशेष खालको सम्बन्ध फेरि पनि हामी भारतसँग सुरुवात गर्न सक्छौँ।
अब यसमा पनि म यहाँलाई प्र्याक्टिकल मुद्दामा लिएर जान्छु।
यसमा पनि यो मुद्दा पनि उठ्नुपर्छ। हजुर,
चित्रमा ठ्याक्क त्यही देखिन्छ, राजधानीको पत्रिकाले पनि यही छाप्छ, दिल्लीको पत्रिकाले पनि यही छाप्छ। Trade dispute between India and Nepal, quarantine issues, it's a global issues.
त्यसैले गर्दाखेरि अहिले हामीलाई प्रत्येक वर्ष 10 अरबभन्दा बढी भारतीय व्यापार घाटा हामी बेहोरेर बसिरहेको छौँ।
अब म यहाँलाई अझै अलिकति जानकारी गराउन चाहन्छु। SPS TBT quarantine issues global accepted issues होस्। नेपालले किन्न लगा, काकडभिट्टा भन्सार जानुहोस्, विराटनगर भन्सार जानुहोस्, लार्जेस्ट वान वीरगन्ज जानुहोस्, क्वारेन्टाइन अफिस हेर्नुहोस्, छक्क पर्नुहुन्छ, छक्क होइन दिक्क हुनुहुन्छ, रुनुहुन्छ।
हो
कसको विकनेस? इन्डियाको weakness.
होइन, हाम्रो आफ्नो प्रशासन इन्डियामा पनि के छ भन्नुहुन्छ भन्दाखेरि जस्तो प्रशासनिक सुधारको मात्रामा
Who is not serious? Who is not serious? सडेको जसरी चल्ला रोक्न सकिँदो रहेछ,
रखिन्छ। हो हो
एनिमल त रोकियो नि, किन रोक्यो त भने इन्डिया बढी कन्सियस भयो त्यहाँ, हो बर्ड फ्लूको कारणले इन्डिया बढी कन्सियस भयो र रोकियो।
हो
त्यसले गर्दा नेसनल ह्याचरी जुन हाम्रो छ आफै स्ट्रेन्थनिङ भयो कि भएन?
भयो, हो
भयो कि भएन सर? सो अगेन भारतको नाम स्मगलरको राज्य।
हो
अदुवा, जेन्युन अदुवा ठटाएर बेच्न सकिन्छ इन्डियामा, कसले रोक्छ?
हो हो हो
कसले रोक्छ? We have that. राम्रो छ हाम्रो ट्रिटी, नराम्रो पनि छैन, तर स्मगल्ड अदुवामा प्रब्लम आउँछ।
छैन,
क्यालकाटा मार्केटमा लोकल मान्छेले मान्दैन सर, यत्रो अदुवा जाँदैन के, यत्रो लसुन जाँदैन।
हो हो हो
Then त्यो कसले रोक्ने?
अदुवाको हार्मोनिक कोड हेर्नुहोस्, सेन्सिटिभ लिस्टमा पर्छ। हामी स्ट्रेन्थ भएको ठाउँ निच प्रडक्ट हो हाम्रो नेपालको। If it is a niche product then it's a Nepal responsibility to handle this. 5वटा सेगमेन्टमा import भइरहेको छ, त्यो के हो याद गर्नुपर्ने हो कि सर?
हो।
स्ट्रेन्थ।
त्यसै कारण अब चाहिँ नि तपाईँको चाहिँ नेपाली उत्पादनलाई भारतको चाहिँ बजार, चिनको बजार हामीले निर्बाध रूपमा पाउनको लागि चिनियाहरूसँग एक्सेस हामीले पाइसकेका छैनौँ। तर भारतसँग त 10-50 नाकाहरू छन्, जुन नाकाबाट नेपालमा निर्बाध सामान आउने, नेपालबाट उतापट्टि जाँदाखेरि क्वारेन्टाइन चेक गरेर फिर्ता गरिदिने। यो खालको चाहिँ हामीले चाहिँ यो खालको चाहिँ हर्डल्सलाई हामीले नछुटाउने हो भने हाम्रो उत्पादन हामीले पनि भोलि त्यो खालको एउटा स्थिति पैदा गर्ने हो भने भारतीय उत्पादनमा क्वारेन्टाइन लगाउने हो भने अब चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ तपाईँको के अभिगत हुन्छ त्यो हामी हेरौँ होइन।
अब यसको लागि 50वटा नाका राख्नुहुन्न, यसको लागि क्लियर के हुनु पर्यो भने हजुर लगाउँ होइन, लगाउँ।
अब अर्को पाँचौँ म तपाईँलाई भन्न चाहन्छु कि चाहिँ नेपालमा अहिले अरबौँ रुपियाँ भारतीय रकम, रुपियाँ 1500को रकम चाहिँ तपाईँको चाहिँ भारतले अवैध घोषणा गरिसकेपछि अब नेपालबाट भारतले चाहिँ त्यो लिइदिनु पर्दैन, अहिलेसम्म लिएको छैन। जसमा हाम्रो 4-5 अरब जाने व्यापारी पैसाहरू, व्यापारी मात्रै नभएन सामान्य चाहिँ तपाईँको लाउरेका पैसाहरू, खुद्रा पैसाहरू जो चाहिँ भारतीय बजारमा जाँदाखेरि उनीहरूले प्राप्त गरेका थिए त्यो पैसा अहिले थन्केर बसिरहेछ नेपालमा।
मैले यहाँ एउटा कुरो यहाँलाई अब म यो मुद्दा छ नि, यो इन्डियन करेन्सीको मुद्दा, यो इन्डियन करेन्सीको मुद्दामा मैले साँच्चीकै बुझ्नु नपाएको भएर म यहाँलाई सोध्दैछु के नेपालको सेन्ट्रल एकाउन्ट ब्याङ्कको इन्डियासँगको नोस्ट्रो भोस्ट्रो अकाउन्टमा भएको पैसा नरेन्द्र मोदीले लिन्न भने हो?
त्यसकारण यो मुद्दालाई पनि अहिले हामीले उठाउनुपर्छ। हो हजुर, लिन्न भने होइन, उनीहरूले बाटै खोलेको छैन।
एकैछिन सेन्ट्रल ब्याङ्कको नोस्ट्रो भोस्ट्रोमा
लिन्छु भन्दा भन्दै पनि अहिले चाहिँ लिइराखेको छैन।
नरेन्द्र मोदी इन्डियाका प्रधानमन्त्री हुन्, विश्वका प्रधानमन्त्री होइनन्।
हो होइन, हो
उनले सक्दैनन् त्यो, उनले सक्दैनन्, उनले मात्र होइन कसैले पनि सक्दैन, किनभने त्यो नेपालको मात्र होइन जहाँको पनि लिनुपर्छ। अब यो इलिगल ट्याक्सी चढ्नुहोस् काठमाडौँमा कति रमाइलो सर, सँगै निस्कौँला, यहीँबाट चढौँला, स्टुडियोबाट जाउँला, ओर्लिएर त्यहाँनिर भनौँला भाइ मसँग एनसी छैन आइसी दिन्छु भनेर। Thinner nationality in Kathmandu sir,
होइन, भारतले सोच्न पर्ने यसमा कुरा के छ पढ्नु, नेपालले पनि पहल गर्नुपर्ने र अहिले मुद्दा उठ्नुपर्ने र भारतले सोच्नुपर्ने के छ भने हाम्रो चाहिँ 50-55 लाख जनसङ्ख्या र सुरक्षा क्षेत्रमा समेत गर्दाखेरि लाखौँ जनसङ्ख्या भारतलाई आधुनिकीकरणको एउटा दिशामा अगाडि बढाउनको लागि श्रम खर्चेर बसेका छन्।
नेपालले पनि सोच्नुपर्ने हजुर छन्।
ती श्रमिकहरूले ल्याएको 500 हजारका नोटहरू अहिले देशमा थन्केर बसेका छन् र त्यो नोटहरू भारतले चाहिँ अनिवार्य रूपमा साट्नुपर्छ। तर चाहिँ जुन स्तरबाट कुरा उठ्न पर्ने हो त्यो स्तरबाट कुरा नउठ्या हुनाले भारतले हेपेर पेलेर त्यो रकमलाई नसाटिकन अहिले चाहिँ तपाईँको अरबौँ रुपियाँ ड्यामेज गरिदिएको छ।
अब यसमा पनि समस्या कहाँनिर भइदियो भने यहाँनिर पनि एउटा समस्या सर, म आज वास्तविक रूपमा उठाउन खोजेको कुरा के भने नेपाल के त भन्दा स्मग्लिङको लागि सबसे राम्रो थलो।
यसमा हजुर हो हाम्रो नेतृत्वको समस्या छ। हजुर,
स्मग्लिङ गर्ने को त भन्दा इन्डिया र चाइनाका स्मग्लरहरू। भाया कहाँबाट भन्दा नेपालबाट। When smuggling happen it won't be in a credit. Smuggling त क्रेडिटमा हुन्न सर, क्यास टु क्यास बेसिसमा हुन्छ। आजको दिनमा युएन चल्दैन वर्ल्ड मार्केटमा, आइसी चल्छ, यहाँ आइसी बग्छ, डलर, आइसी, सुन, रक्तचन्दन बग्छ सर, हल सलसली बग्छ। हाम्रो देशको केही कसैको केही छैन, 4-5 जना यही दलालहरूले कमाउँछन्। नेसनल इकोनोमीमा केही पनि हुँदैन, टाउको दुखाइ मात्रै। अनि उसले गाली गर्छ, इन्डियाले पनि गाली गर्यो, हामी खाऊ, चिनले तातो पानी नाका बन्द गरिदिन्छ। स्मग्लिङ गर्ने उसका देशका जनता, लिएर जाने अर्को देशको जनता, नाकाबन्दी गर्ने हामीलाई नेपाली। तपाईँहरू मेरो केही दोष छ? हेर्नु न, यो फसाइमा हामी पर्छौँ। आइसीको प्रब्लम त्यहाँनिर छ, लार्जर इकोनोमिक यो ट्र्याकमा छ।
त्यसले गर्दा समस्या हल गर्नको लागि प्रधानमन्त्रीले ती समस्या समाधान गर्नको लागि जुन जुन चाहिँ संरचना हो ती संरचनाहरूसँग होइन तपाईँको जाने राम्रोसँग संवाद गरेर हामीले अगाडि बढायौँ भने भारतले ती आइसीहरू लिनुपर्छ।
हजुर,
हाम्रा जाने तपाईँको यहाँ रोकिएका जाने किसानहरूका होइन रोक्नुपर्छ।
यो सीमाको बाँधमा पुगिएन नि
अब म तपाईँको जाने यो नेपालसँग भएका असमान सन्धि सम्झौताहरूको हामीले खारेजीको माग गर्दै आएका छौँ।
1950।
1900 इपिजीको बैठक 2 वर्षदेखि 1950 को सन्धिमा मात्रै घुमेको छ, त्यहाँभन्दा बाहिर गएकै छैन।
घुमेको छ, छैन,
यही बिचमा भारतले 2200 किलोमिटर लामो पूर्वदेखि पश्चिमसम्मको सडकको नाउँमा जुन बाँध बनाइदिएको छ, त्यसको कारणले नेपालको तराई क्षेत्रमा अहिले 17 लाख मानिसहरू डुबे र सिँगै नेपाली जनताको जमिन डुबानमा पर्नेवाला छ, डुबानमा गइरहेको छ।
डुबे
त्यसकारण यो कुरालाई पनि असमान सन्धि सम्झौता सँगसँगै प्रधानमन्त्रीले हाम्रो देशको तराईको जनताको मात्रै नभइकन तराईको भूमिको रक्षाको लागि नदीको प्राकृतिक बहावलाई रोक्न नपाउने, नरोक्ने गरेर प्राकृतिक बहावलाई चाहिँ तपाईँको जहाँसम्म जान पाउने हो त्यो प्रकृति त्यहाँसम्म जान पाउने। अहिले त तपाईँको 2200 किलोमिटर लामो सडक बनेको छ भारतले र हाम्रो चाहिँ सीमाबाट जाने 12-15 किलोमिटर उतापट्टि सडक बनाइरहेको छ, त्यो 4 लाइन, 5 लाइन, 8 लाइन, 10 लाइन, 15 लाइन र 31 लाइनसम्मको बनाइरहेको छ। त्यसले गर्दाखेरि जाने सानातिना नदीनाला र खोला खोल्सा जति छन् त्यो सबै चाहिँ त्यसले चाहिँ तपाईँको रोकिदिएको छ, सबै पुरिदिएको छ। सबै पुरिदिइसकेपछि अनि नेपालबाट जाने गएको पानी चाहिँ फेरि फर्केर नेपालतिरै आएको कारणले गर्दाखेरि गएको बर्खामा 17 लाख तराईवासीहरू हाम्रा दाजुभाइहरू त्यहाँ चाहिँ तपाईँको डुबानमा परे र सयौँ मान्छेको मृत्यु भयो र अरबौँ खरबौँ रुपियाँको चाहिँ हाम्रो चाहिँ तपाईँको के अरे चाहिँ अन्नबाली, तरकारी, बिउ बिजन र पशुधनको चाहिँ नोक्सान हुन पुग्यो। र चाहिँ यसले गर्दाखेरि चाहिँ भारतसँग हामीले अहिले गर्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको हैन, नेपाल भारतको नेपालको सिमानाबाट भारततिर बग्ने सबै नदीनाला र खोला खोल्सा जति छन् त्यसले चाहिँ तपाईँको चाहिँ आफू बग्न पाउनु पर्यो। त्यो चाहिँ प्राकृतिक बहाव रोक्न नपाइने सम्झौतामा हामी पुग्यौँ भने हामीले तराईको जनताको रक्षा गर्न सक्छौँ।
जरुर। पानी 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 नै एउटा प्रडक्ट छ जसले नेपालले इन्डियालाई कर्ब पनि गर्न सक्छ, गभर्न पनि गर्न सक्छ, अर्डर पनि गर्न सक्छ या डुब्न पनि सक्छ।
हजुर,
इथोपियाले जब गर्न सक्छ, साउथ अफ्रिका जस्तो देशलाई अन्डर कन्ट्रोलमा ल्याएर विदिन this 40 years भोकमरीको त्यो देशले आफूलाई सबभन्दा माथि लिएर जान्छ वाटर म्यानेजमेन्ट र हाइड्रो पावर म्यानेजमेन्ट भने नेपालले गर्नु नसक्ने भन्ने होइन, पोलिटिकल will मात्रै हो। चर्चा जारी नै रहनेछ, हामीसँगै रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट साध्य बहादुर भण्डारी, केन्द्रीय नेता नेकपा एमाले, राष्ट्रिय जागरण परिषद नेपालका संयोजक। आजको चर्चा प्रधानमन्त्रीको आसन्न भारत भ्रमण। आजको शङ्का, प्रधानमन्त्री के गर्नुहुन्छ? राष्ट्रियताले ओतप्रोत नारा दिएर नेकपा एमाले वामपन्थी गठबन्धनले स्ट्रङ सरकार बनाएको छ। राइट टाइम टु गो। सम्झिनुपर्ने एउटा पानीको चर्चामा थियौँ। पानी और जवानी पहाड़ में नहीं टिकती, मैं टिकाने आया हूँ। Bilateral first visit prime minister Narendra मोदीको पार्लियामेन्टमा बोलेको शब्द हो यो। मुफ्त में नहीं ले जाऊंगा, खरीद के ले जाऊंगा, यो पनि लाइन थियो। Good time to negotiate India in this water issues. जुन दिन आजसम्म हामीलाई फाइदा कहाँनिर भएछ, डरमर्दो प्रश्न, म यहाँलाई प्रश्नभन्दा नि यो सिचुएसन एक्सप्लेन गर्दैछु। अर्को कुरो, बाढीको केसमा इन्डियाले जुन बाँध बनाइरहेको छ नि, that is not a permanent solution. त्यो न इन्डियाको लागि पर्मानेन्ट सोल्युसन हो, त्यसले हामी डुबानमा पर्छौँ, यसै पनि पर्छौँ, त्यसै पनि पर्छौँ, त्यसले इन्डियालाई जोगाउने वाला छैन। हामीलाई पर्मानेन्ट वाटर सोल्युसन चाहिन्छ विथ ग्रान्ड इन्जिनियरिङ। आज माने पनि, भोलि माने पनि, पर्सि माने पनि यो पोइन्टमा आउँछ फ्लड। रमाइलो पार्ट कहाँ भइरहेछ भने Indians are not giving status, equal status. राष्ट्रिय इन्डियाकै प्रब्लम के छ भने युपी र बिहारको मान्छेलाई इन्डियाले युपी आफ्नो मान्छे मानिरहेको छैन, डिस्प्यारिटी छ इन्डियन साइडबाट। त्यहाँ जुन प्रत्येक वर्ष बाढीले जुन उसको जनसङ्ख्या मरिरहेछ नि, जति साउथमा सिरियस छ नि, go and watch the integrated त्यो प्लान्सहरू, रिभर प्लान्सहरू सबैहरूले हेरिरहनु भएको हो। कावेरी कत्रो इस्यु भयो, why not Kosi? Because एउटा अचम्मको के हाम्रो यहाँ तराईमा हल्ला छ नि, सेन्ट्रलले उताको मान्छेलाई हेरेन भनेर दिल्लीले युपी र बिहारलाई मान्छे गनिरहेको छैन। जुन दिन गनिदिन्छ हामी त फर्स्ट छौँ sir. Before that a good time to negotiate.
हामीले अब जलस्रोतको मामलामा पनि इन्डियासँग हामीले कुरा अहिले गर्नुपर्छ।
हो,
किन त भन्नुहुन्छ भन्दाखेरि भारत र नेपालले दुइटैले जलस्रोतलाई यदि राम्रोसँग सदुपयोग गरेको खण्डमा यसले चाहिँ फाइदा लिन सक्ने पर्याप्त सम्भावनाहरू छन्। त्यसको लागि एकातिर भारत चाहिँ तपाईँको नदी जडान योजनाको एउटा कार्यक्रम बनाएर अगाडि बढिरहेछ, त्यसलाई हामी सपोर्ट त गर्न सक्दैनौँ।
इन्टिग्रेटेड रिभर प्लान छ। हजुर,
किनभनेदेखि नदी जडान योजनाको जुन खालको योजना उनीहरूले प्रस्तुत गरिरहेका छन् त्यो नेपालको लागि अत्यन्त प्रलयकारी छ।
पिक्चर वानमा
तर हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने हाम्रा कतिपय तराईका क्षेत्रमा अहिले पनि पानी पुगेका छैनन्।
छैन।
हामीले इस्ट र वेस्ट अथवा पूर्वदेखि पश्चिमसम्म एउटै क्यानलाइज गरेर हामीले लिएर जान सक्यौँ भने सिङ्गो तराईलाई हामी चाहिँ तपाईँको चाहिँ नि के अरे चाहिँ नि सिंचित दिन सक्छौँ, सिँचाइ दिन सक्छौँ।
र प्रधानमन्त्रीको जुन सपना छ नि जहाज चलाउने, त्यहाँ चल्छ,
र हामीले के पनि गर्न सक्छौँ भने बढी भएको पानी हामी भारतलाई दिन सक्छौँ, बेच्छौँ।
बेच्छौँ एट the रेट, त्यो पनि सोफिस्टिकेटेड रेटमा
त्यस कारण त्यो खालको एउटा मोडालिटीमा देशलाई ढालेर लिएर जान जरुरी छ।
छ।
दोस्रो कुरो हामीसँग विद्युत छ। हामीसँग भएको विद्युत अहिले पछिल्लो कालमा जो चीनसँग चाहिँ 10 बुँदे 15 बुँदे सहमति भयो र 10 बुँदे सम्झौता भएर आएको छ, त्यसले चाहिँ अब हाम्रो विद्युत भारतमा मात्रै जाने होइन, हाम्रो विद्युत भारतमा जान्छ, हाम्रो विद्युत पाकिस्तानमा जान्छ, हाम्रो विद्युत बङ्गलादेश जान्छ, हाम्रो विद्युत भुटान जान्छ र हाम्रो विद्युत चीन पनि जान सक्छ।
पहिला दिल्लीमा बेचौँ, पिक our load shedding छ, तर कतिमा बेच्ने?
त्यसकारण चाहिँ
5 रुपियाँ 71 पैसा आइसीमा हामी किन्दैछौँ।
नेपालले के गर्नु पर्यो भन्दाखेरि भारतसँग जे जति चाहिँ पानी सम्बन्धी जे जति सम्झौता भएका छन् अहिलेसम्म, कोशी सम्झौता भयो, त्यसले नेपालीहरूलाई घाटा पुर्याएको छ, अहिले पनि त्यहाँ रोइरहेका छन् जनताहरू।
हो, छ। गण्डक हरेक सम्झौतामा हामी तल परेका छौँ,
गण्डक सम्झौता भयो, गण्डक सम्झौता हरेक बर्खामा चाहिँ त्यहाँका मानिसहरू डुबानमा पर्छन् र आफ्नो चाहिँ खेतबारीमा चाहिँ पानी लगाउन पाउँदैनन्, रोइरहेका छन्। त्यसपछि चाहिँ तपाईँको महाकाली सन्धि भयो, महाकाली सन्धि भइसकेपछि त्यसको कुनै लाभ नेपाली जनताले प्राप्त गर्न सकेका छैनन्।
छैनन्
पछिल्लो कालमा फेरि कर्णाली सम्झौता भएको छ, उपल्लो कर्णाली सम्झौता भएको छ, त्यसमा पनि चाहिँ तपाईँको समानताको आधारमा भएन भन्ने चाहिँ नि एउटा व्यापक आवाज उठिरहेको छ। यो कुरालाई मध्यनजर राखेर अहिले भारतले 29वटा निजी कम्पनीहरू नेपालमा विद्युतको लागि दर्ता गरेको छ, हैन?
छ,
हामी दिन सक्छौँ विद्युत, तर चाहिँ हामी पानीको मूल्य पनि हामीलाई दिनुपर्छ र बिजुलीको पनि मूल्य दिएर हामी दिन चाहन्छौँ।
पानीबाट हुन्छ। एक्ज्याक्टली सर। अब हामीले खास भन्ने हो भने भारतसँग कुरा गर्ने त पानी रहेछ सब्जेक्ट
अब त्यसले गर्दाखेरि यो पानीको बारेमा पहिला राष्ट्रिय नीति बन्न पर्यो।
पढ्नु पर्यो।
राष्ट्रिय नीति बनाएर हामीले कहाँ कहाँबाट प्वाल खोलेर जाने, डाँडा खोलेर जाने तपाईँको लिएर जान सक्छौँ।
पहिला इन्टिग्रेटेड रिभर प्लान नेपालको हुनु पर्यो।
नेपालको आफ्नो हुनु पर्यो।
हजुर,
त्यसो गर्दाखेरि पूर्व पश्चिम चाहिँ तपाईँको एउटा नहरको परियोजना सँगसँगै हैन, जहाँ जहाँ सुक्खा क्षेत्रमा चाहिँ तपाईँको पानी खोलेर लिएर जान सक्ने, डाँडाबाट पानी खोलेर, जस्तो बबई चाहिँ बबईबाट चाहिँ भेरी बबई सिँचाइ परियोजना छ, कालीगण्डकी चाहिँ तिनाउ सिँचाइ परियोजना छ, हैन, तपाईँको तामाकोशी मरिम सिँचाइ परियोजना छ। यस्ता यस्ता परियोजनाहरू मार्फत तपाईँको 2 किलो 3 किलो चाहिँ किलोमिटरसम्मको चाहिँ भित्र चाहिँ सुरुङ खनेर पानीहरू आबाद गर्ने र पूर्व पश्चिम गऱ्यौँ भनेदेखि बढी भएको पानी भारतले लिन चाहिँ तपाईँको एग्री गर्नुपर्छ। हाम्रैसँग बढी हुन्छन् पानी र बिजुली पनि पानी पनि हामी उपयुक्त मूल्यमा भारतमा दिन चाहन्छौँ। हाम्रो छिमेकी मित्र राष्ट्र हो, तर भारत त्यो नेगोसिएसन गर्ने ठाउँमा ल्याउनको लागि हामीले आफ्नो होमवर्क पुगेको छैन।
पुगेको छैन।
त्यो होमवर्क हामीले पुरा गर्नुपर्छ।
हामीसँग न त्यो लेभलको हाइड्रो इन्जिनियर्सहरू छन्, न त्यो विषय पढ्यौँ कहिले हामीले, कहिले पढ्यौँ।
हजुर, होइन, हो, अब पढ्नुपर्छ, अब पढ्नुपर्छ त्यो।
हाम्रो युनिभर्सिटीले त्यो गरेन। 1000 स्कलरसिप एनाउन्स गरौँ आजको दिनमा, 5 वर्षपछि then we sit down with the India, negotiate one to one, दिल्लीमा भए दिल्लीमा, काठमाडौँमा भए काठमाडौँमा, ब्रसेल्समा भए ब्रसेल्समा नेगोसिएट गर्न के छ, नेपालले क्यापासिटी पनि राख्छ सर्टेन एरियामा।
हो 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 हो
अब यहाँ हामीलाई बुझाइएको छ 1950को सन्धि 5 6 7 कता कता त्यो अनएप्लिकेबल भइसके।
हजुर, होइन, 1950 को सन्धिको बारेमा त इपिजीको बैठकले चाहिँ तपाईँको एउटा खालको मोडालिटीको बारेमा उनीहरू छलफल गरिरहेका छन्।
छन्,
तपाईँको 2 वर्षदेखि चाहिँ तपाईँको त्यही 5, 6, 7 नम्बर धाराकै चाहिँ उनीहरूले व्याख्या गरिरहेका छन्, गरिरहेछन्।
डिफाइन मात्रै गरेर बसिरहेछन् भने फेरि कन्फ्युज बनाइदिए
अब भारतको पनि नेपालको पनि मलाई के लाग्छ भने त्यहाँ बुद्धि खर्च भइरहेको छ, अनावश्यक ठाउँमा बुद्धि खर्च भइरहेको छ, आवश्यक ठाउँले चाहिँ तपाईँको गति लिने ठाउँ पाएको छैन।
अनावश्यक ठाउँमा। अब वाटर
अब इपिजीको बैठकले नेपाल भारत सिमानालाई चाहिँ तपाईँको व्यवस्थित गर्ने, तारबार लगाउने पनि त्यो खालको मुद्दा हल गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ इपिजीको बैठकले सुस्ता र कालापा के अरे चाहिँ लिपुलेख भन्ज्याङ लिम्पिया धुराको मुद्दा हल गर्ने, अथवा अन्यत्र ठाउँमा पनि जस्तो सन्दकपुर माने भन्ज्याङदेखि लिएर महेशपुर लगायतका जति ठाने सिमानाका मुद्दाहरू छन् त्यसलाई पनि चाहिँ तपाईँको त्यसको दायरामा लिएर गएको भए त्यो प्रभावकारी हुन सक्थ्यो। नत्र भने तपाईँको चाहिँ गुच्चा खेल्यो खेल्यो चाहिँ तपाईँको चाहिँ पछि उयो आफ्नै हात खुट्टा चाहिँ तपाईँको फोहोर बनायो फर्क्यो भने जस्तै इपिजीमा चाहिँ तपाईँको चाहिँ 2 वर्षदेखि गरेको कामको अहिले कुनै उत्पादन देखिएको छैन।
सर यो हामीले एकदमै यो इङ्गेज गरिदियो।
त्यो उत्पादन आउनु पर्यो त्यो।
दुइटै देश सिरियस मामलाबाट टाढा छन्, दुइटै देशको प्रब्लम छ, दुइटै देशको।
हो हो हो।
यो जुन हामीलाई बुझाइएको छ नि नेपाल ठगियो भनेर, लार्जर रूपमा इन्डिया ठगिएको छ, दिन आएको छैन। काउन्टर ब्याक गर्यो भने if a terrorist attack, त्यसपछि के नि त्यो डिजास्टरमा यो सब चिज इन्डियाको लागि मोर कन्सर्न जस्तो लाग्छ मलाई सर। तर कसरी बुझाइन्छ, पोलिटिसियनले किन हेर्दैनन् त्यो आफ्नै पोलिटिसियन्स डाइरेक्टली
मलाई के लाग्छ भने यो मुद्दामा चाहिँ छिटै नै समाधान खोजेर एउटा प्रतिवेदन दिन उपयुक्त हुन्छ र अरू चाहिँ दायराभित्र भएका अरू चिजहरूलाई पनि उठाएर नेपाल भारत एउटा चाहिँ समस्या समाधानको सिँगै समस्या समाधानको दिशामा त्यो चाहिँ तपाईँको इपिजीले चाहिँ आफूलाई ढालेर लिएर गयो भने राम्रो हुन्छ।
प्र्याक्टिकल मुद्दामा कुरै गर्दैनन्। अब प्रधानमन्त्रीले गर्नुपर्ने माइक्रो काम के, एकदम ठुल्ठुलो काम, ठुल्ठुलो कुरा, रेल परियोजना, फलानु पानी जहाज आदि इत्यादि, नहर सर, यो 5 वर्ष 10 वर्ष 20 वर्षको प्लान हो, देखिँदैन। नेपालको प्रधानमन्त्रीले भारतमा गएर ठ्याक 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 देखिने के पाउने एन्ड हुने चिजहरू चाहिँ गर्नु पर्ला नि होइन।
ट्याक गर्नको लागि अहिले चाहिँ नेपालबाट गएर भारतमा काम गर्नेको सङ्ख्या झन्डै 50 लाखको वरपर छ।
राष्ट्रियता छ,
ती 50 लाख मानिसहरू बोर्डरबाट आउँदाखेरि एसएफसीका जवानहरूले कसैलाई लात्तीले हानेको छ, कसैको चाहिँ गुन्डा फालिदिएको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ पैसा लिइदिएको छ आदि इत्यादि गरेर जुन सताउने कामहरू भएका छन्। पहिलो कुरो त नेपाल भारतको बैठकबाट अहिले एउटा मैत्रीपूर्ण सम्बन्ध विकास गर्नको लागि त्यो चाहिँ तपाईँको चाहिँ जुन अत्याचार नेपाली कामदारहरू जो नेपाल घर फर्किन्छन् तिनीहरूलाई भारतको चाहिँ तपाईँको अर्धसैनिक बलले गर्ने व्यवहार, जसको कारणले गर्दाखेरि नेपालीहरूसँग भारतप्रति चाहिँ एउटा नकारात्मक सन्देश दिने जुन गतिविधिहरू छन् त्यसलाई तुरुन्त रोक्नुपर्छ।
त्यो माथिल्लो लेभलमा उठाउनु पर्यो,
दोस्रो कुरा माथिल्लो लेभलमा दोस्रो कुरा चाहिँ जहाँ जहाँ सिमानाहरू अतिक्रमण भएका छन् त्यसलाई फिर्ता गर्ने र जो जो मानिसहरूले त्यहाँ भोग गरिरहेका छन् उनीहरूलाई भोग गर्ने अधिकारको चाहिँ ग्यारेन्टी गर्ने र सीमा क्षेत्रमा चाहिँ तपाईँको 10 गजा छुट्याउने र 10 गजालाई फुलबारी मार्ग बनाउने र बीच भागमा चाहिँ तपाईँको आवश्यक परेका ठाउँहरूमा चाहिँ हामीले तारबारको सिस्टमद्वारा आते जाते जनतालाई चाहिँ सुविधा दिने गरेर सामान्य र सरल ढङ्गको भिसा जस्तो बनाएर आते जातेको व्यवस्था हामीले गर्नै पर्छ यो दुई देशको आवश्यकता अनुसार।
बोर्डर रेगुलेसन गर्नुपर्छ, दुई देश दुई देश जस्तो बस्नुपर्छ। अब रह्यो फ्युलको कुरो।
हजुर
फ्युलमा चाइनाबाट किन्ने भनेको बडा सुनियो, किन्ने सिन्ने छाँटकाँट देखिएको छैन, किन्ने इन्डियासँगै होला होइन?
होइन, अब त्यसको लागि चाहिँ नि अब हामीले होइन यसरी हेर्नु पर्यो, त्यसलाई पनि हामीले नकारात्मक ढङ्गले हेर्नु भएन कि चीनमा पहिलो पटक तपाईँको फ्युलको अथवा चाहिँ इन्धन आदान प्रदान गर्न सक्ने सम्झौता, त्यसपछि पारावहन सम्झौता, त्यसपछि कनेक्टिभिटीको सम्झौता, आवश्यक पर्दा नेपालका विभिन्न ठाउँहरूमा चाहिँ लुम्बिनीसम्म रेल जान सक्ने गरेर चिनियाहरूको चाहिँ एउटा प्रपोजल भनौँ न, चिनिया प्रपोजललाई नेपालीले त्यसलाई एक्सेप्ट गर्ने लगायत चाहिँ तपाईँको नेपाल भारत, नेपाल र चीन बोर्डर साइडमा चाहिँ 15-20 वटा जति तपाईँको सडक बनाउने र त्यो सडक नाकाहरू खोलेर त्यो सबैलाई मध्य पहाडी लोकमार्गमा ल्याएर तपाईँको गाँदिने हो भने पहाडी जनताको तपाईँको चाहिँ मनोबल पनि बढ्ने, पहाडी जनताको उत्पादन पनि बढ्ने, आर्थिक गतिविधि बढेर जाने, यो सबै कुरामा पनि चिनिया चाहिँ तपाईँको लगानीको र चिनियाहरूको चाहिँ सद्भावको हामीलाई बहुत आवश्यक छ।
होइन, मेरो प्रश्न यसको यो मेरो प्रश्न सकिया छैन, त्यो नहुन्जेलसम्म
अब भारतले के गर्नुपर्छ त भन्दा भारत आफै चीनसँग सुमधुर सम्बन्ध विकास गरेर गुजरात मोडल बनाएको छ।
अचम्मसँग
भारतले गुजरात मोडल भनेकै जो
अहिले जुन टिबेट इस्युमा इन्डियामा हिडन रूपमा जे हुँदैछ त्यो अमेरिकाले पनि कल्पना गरेको थिएन, युरोपियन युनियनले पनि कल्पना।
गरेको थिएन
यो 7-10 दिनमा यसको ट्रिकल डाउन के हुनेछ त्यो त हेर्न बाँकी नै छ।
हो भनेपछि चाहिँ तपाईँको भारत आफू चाहिँ चिनिया सहयोगबाट आफू बन्न खोज्ने, तर नेपालले चाहिँ सहयोग लिन खोज्यो भनेदेखि टेढो आँखाले हेर्ने, यो खालको दृष्टिकोण चाहिँ भारतलाई हामीले मनाउनु पर्छ कि चीन पनि हाम्रो 1439 किलोमिटर लामो सिमाना बोर्डर गाँसिएको देश हो हाम्रो चीन पनि।
भन्न खोज्ने। अब नेपालको प्रधानमन्त्रीले चीन पनि
भारत पनि 1880 किलोमिटर चाहिँ लामो बोर्डर गाँसिएको ठाउँ हो। हामीसँग दुईटा भन्दा तेस्रो देशसँग बोर्डर छैन। त्यसले गर्दाखेरि दुवै देशसँग हामीले समान सम्बन्ध गरेर हामीले हाम्रो देशको विकास गर्न सक्ने सम्भावना छ। त्यो सम्भावनाको ढोका हामी कहाँबाट खोल्न सक्छौँ त भन्दाखेरि एकातिर कृषिलाई हामी आधुनिकीकरणतिर लिएर जान सक्छौँ। हामीसँग केही मेन पावर र केही स्किलहरू त्यस्तो तयारी भएका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीसँग भारत र चीन दुइटै चाहिँ बजारलाई हामीले सदुपयोग गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले जडीबुटीको क्षेत्रमा हामीले हात हालेका छैनौँ। जडीबुटीबाट लाखौँ मान्छे बनाउन सकिन्छ भन्ने कुरा रामदेव र तपाईँको चाहिँ बालकृष्णले देखाए। भारतको छैटौँ पुँजीपतिको रूपमा जडीबुटीबाट उनीहरू उदय भएका छन्। हाम्रो यहाँ सिंहदरबार 400 वर्ष अगाडिदेखिको लडेर बसिरहेको छ, उसले चाहिँ काम पाइरहेको छैन। त्यसले गर्दाखेरि जडीबुटीलाई आधुनिक चाहिँ तपाईँको इक्विपमेन्ट के अरे चाहिँ प्रशोधन मार्फत संसारमा चाहिँ हामीले चाहिँ छाउन सक्ने सम्भावना छ।
होइन, त्यो त कलेक्सन समेत रोकेर यो हर्बल इन्डस्ट्रीहरू चुनावको नाममा रोकेर अहिलेसम्म रोकेर बसेका छन् सर।
दोस्रो हो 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 बास।
यो गोदावरी साइडमा भएका फ्याक्ट्रीहरू।
अब तेस्रो कुरा हाम्रो जलस्रोत हो। जलस्रोतबाट हामीले पर्याप्त फाइदा लिन सक्ने सम्भावना छ। र चौथो कुरा हामीसँग चाहिँ अहिले पनि भर्जिन अवस्थामा रहेका चाहिँ तपाईँको खानी खनिजहरू छन्, प्रशस्त खानी खनिजहरू छन्।
सर अब म कार्यक्रमको अन्तमा आएको हुनाले एउटा मात्र अब बुँदा सोध्छु।
हो, म अब यहीँ यो सिद्ध्याउँ। र चौथो कुरा चाहिँ खानी खनिजहरूलाई अब हामीले भर्जिन रूपमा राख्ने होइन, त्यसलाई चाहिँ एउटा उद्योगमा परिणत गरेर हाम्रो विदेशतिर गएको जो जनशक्ति छ त्यसलाई नेपालभित्र भित्र्याउने र चाहिँ भारत र चीनको चाहिँ दुइटै बजारलाई हामीले मध्यनजर राखेर नेपालका चाहिँ तपाईँको चाहिँ जडी खानी खनिजलाई चाहिँ हामीले सदुपयोग गरेर नयाँ खालका उद्योग धन्दाहरू सृष्टि गर्नुपर्छ। र पाँचौँ कुरामा नेपालको सबैभन्दा अझ ठुलो कुरा के छ भन्नुहुन्छ भनेदेखि हामीसँग प्राकृतिक सौन्दर्यता छ।
अब यो
त्यसलाई चाहिँ हामीले चाहिँ पर्यटन विकासमा हामीले विकास गर्न सक्यौँ भने हजुर
खै यी एकदमै लामो प्रसङ्गहरू अवश्य त्यो पशुपतिनाथ सेलेबल, लुम्बिनी सेलेबल यो बताइरहनु पर्ने कुरो पनि भएन,
त्यति मात्रै होइन, दामोदर कुण्ड जहाँ चाहिँ तपाईँको एउटा चाहिँ नि के अरे त्यो उसको
धेरै उपायहरू रहलान् सर। अब म कार्यक्रमको अन्त्यतिर एउटा प्रश्न सोध्न चाहन्छु।
तुलसीको पात फ्याँकेर चाहिँ हामी पुर्खा हेर्न सक्छौँ।
लास्ट टाइम केपी शर्मा ओली 24 महिना अगाडि जानुभएको थियो, बडा वार्म जेस्टर पोस्चरमै जानुभएको थियो, तर जोइन्ट स्टेटमेन्ट बनेको थिएन। I repeat, joint statement sign हुन सकेको थिएन। यसपटक हामीले वेट गर्ने चाहिँ के केपी ओली र नरेन्द्र मोदीले अन्तमा यो भिजिटको अन्तमा जोइन्ट स्टेटमेन्ट साइन गर्नु होला?
म त्यति महत्त्व ठान्दिनँ जोइन्ट स्टेटमेन्टको। किन महत्त्व ठान्दिनँ भनेदेखि त्यो दुई देशको बिचको एउटा गेस्टर स्टेटमेन्ट के अरे स्टेटमेन्ट मात्रै हो। अब गएर गर्ने चाहिँ तपाईँको सम्झौता के हुन्छ त्यसको महत्त्व हुन्छ। जोइन्ट स्टेटमेन्टको त्यति ठुलो महत्त्व हुँदैन। किन त भन्दाखेरि अब तपाईँको होइन तपाईँको जोइन्ट स्टेटमेन्टको महत्त्व किन भएन भन्दाखेरि भारतले सोचिरहन्छ कि जोइन्ट स्टेटमेन्टमा नेपाललाई कहीँ न कहीँ फसाउन सकियो भनेदेखि त्यसलाई आधार बनाएर त्यहाँको कर्मचारी तन्त्रमा चाहिँ हामी चाहिँ हालिमुहाली गर्न सक्छौँ भन्ने खालको सोचले भारतबाट त्यो आइरहन्छ।
सम्झौताको पनि महत्त्व हुँदैन रहेछ। बिपा साइन गरेर आएर गयो, यति शङ्का राख्ने हो भने
तर अहिले जोइन्ट स्टेटमेन्ट चाहिँ तपाईँको नेपालको शिर झुक्ने गरेर म आशा राख्छु कि होइन नेपालको
होइन, अब यो बेला आएन सर। म अब एउटा चिज सोध्न चाहन्छु, अब यो बेला आएन कि जोइन्ट स्टेटमेन्ट लेख्दाखेरि भारतले हामीलाई ठग्छ भन्ने होइन कि भारतलाई हामी ठाउँमा ल्याउँछौँ। भुटान बस्छ नि जसरी नेगोसिएट गर्छ, भुटानको लाइनअप जब बस्छ इन्डियन आइएएस अफिसर डराउँछन्।
होइन यस्तो हो, तपाईँको जोइन्ट स्टेटमेन्टलाई हामीले होइन त्यस्तो ठुलो हामीले होइन महत्त्व मैले भन्न खोजेको कुरा के हो भने जोइन्ट स्टेटमेन्टलाई त्यति ठुलो महत्त्व नदिउँ।
बनाउनु पर्यो स्ट्रेन्थ, सल्लाहकार त्यो हुनु पर्यो जसले बुझ्नु पर्यो, होइन र सर? हजुर,
तर प्रधानमन्त्री केपी ओली होइन हिन्दी भाषा र अङ्ग्रेजी भाषामा पारखी भएको कारणले होइन,
Legal language sir, legal languages, would, should, could
त्यसले गर्दाखेरि joint स्टेटमेन्टद्वारा फसाउन सकिन्छ कि भन्ने भारतीय दृष्टिकोणलाई पनि राम्रोसँग बुझेको कारणले
परास्त गर्नु पर्यो, टेबलमा परास्त गर्नु पर्यो।
देशको शिर झुक्ने गरेर जोइन्ट स्टेटमेन्टमा प्रधानमन्त्रीले सही गर्नुहुने छैन, गर्नु हुँदैन।
आश गरौँ, आश गरौँ, आश गरौँ नेपालको कुनै पनि प्रधानमन्त्रीले देशको शिर झुकाउने काम गर्नुहुन्न, चाहे जो प्रधानमन्त्री होस्। त्यो गर्न जाने पनि होइन, त्यो जरुरत पनि छैन। देशको शिर देशैमा ठाडो राख्ने हो, जहाँ गए पनि हुन्छ।
तर अहिलेको प्रधानमन्त्री विशेष फरक के छ भन्दाखेरि यो स्थायी सरकार हो र हामीले संविधान बनायौँ,
अहिलेको प्रधानमन्त्रीले विशेष गर्नुहुन्छ, ठिक छ। अहिलेको प्रधानमन्त्रीलाई अवश्य अहिलेको प्रधानमन्त्री जुन क्यापासिटीबाट जाँदै हुनुहुन्छ, आश गरौँ will have a good results.
जाँदै हुनुहुन्छ
Thank you sir.
र त्यसको लागि हामी सबैको शिर उँचो बनाएर आउनुहुनेछ।
हजुर दर्शकवृन्द, यो थियो प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडिएको आजको हाम्रो तातो बहस। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।